नेपाली जाति रामायणका रचयिता भानुभक्त आचार्य, नेपाली साहित्य दार्जिलिङ स्मृति हेर्नुहोस् है। हो। छेजलो नमस्ते सम्पूर्णमा। र यहाँनिर हस्पिटल आएको थियो है। अनि हस्पिटल आउँदाखेरि चाहिँ यसो बाबालाई यहाँ चौरस्ता पनि देखाइदिनु पऱ्यो भनेको थियो। र आँखाको उयसको लागि आएको थियो है साथीहरू। यहाँ नहुने भयो, बिर्तामोड भन्दैछ। अब नेपालै जानुपर्ने रहेछ है, आँखा चेन्ज गर्नुपर्ने रहेछ भन्दैछ। अन्त रानीमा नै उयो भएको रहेछ है, त्यो भएर चाहिँ हुँदैन, बिर्तामोडै जानुपर्छ भन्दैछ है। त्यो भएर चाहिँ अब यहाँ काम सकिहाल्यो है। र एकछिन चाहिँ यहाँ घुम्नु भनेर चाहिँ टक्कै लिएर आएको उसलाई, एकछिन चाहिँ घुमोस् न भनेर। हो। हेर्नुहोस् है साथी हो, चर्च रहेछ यहाँ। यहाँ चर्च रहेछ है साथी हो, कति मजाको रहेछ हौ। आदिकवि भानुभक्त आचार्य भजन घाँसीतिर मन्दी धन कमायो, केही पछिसम्म नाम रहोस् भनेर कुवा खनायो। जो कवि हुनुहुन्थ्यो हाम्रो है, आदिकवि, यहाँको स्मृति हुनुहुन्छ यहाँ छ है दार्जिलिङ चौरस्तामा। नेपाली जाति रामायणका रचयिता भानुभक्त आचार्य, नेपाली साहित्य दार्जिलिङ स्मृति हेर्नुहोस् है। हो। यही हो चौरस्ता हेर्नुहोस् साथी हो है।